सबैलाई जय मसीह। म आज गवाई दिन्छु कसरी मैले प्रभुलाई पाएँ। त मेरो विषयमा भन्न सक्छु। मेरो तपाईँले को कसले देख्नु भएको थियो? पञ्चनाथ को को देख्नु भएको थियो? हात उठाउनु। मेरो बाबा हो। हामी चाहिँ 5जना दाजुभाइ, 4जना दिदीबहिनी। मेरो घरमा चाहिँ अनुशासन थियो। ठन्डाको समयमा प्रभुलाई पाएको थिइनँ। यस्तो बिहानै उठेर पारिवारिक सेवा गर्नुपर्ने। कालिम्पोङमा कति ठन्डा हुन्छ, दार्जिलिङ पनि ठन्डा हुन्छ। अब हामीलाई उठ्नु मन लाग्दैन। म त मेरो आपालाई के गर्थ्यो, आपा भन्छ हामी गीत गाइबस्थ्यो, गीत गाइबस्थ्यो। जबसम्म छोरा जम्मा हुँदैन त्यो कोठामा गीत गाइबस्नु हुन्थ्यो। एउटा गीत आएन, अर्को छोरा आएको छैन, फेरि गीत गाएन, मलाई पर्खेको रहेछ। त्यहाँदेखि मेरो भाइ कान्छा भाइ इमानुएललाई कसले चिनेको छ? कान्छा भाइ 19 सालमा कोभिड-19मा प्रभुले लानुभयो। हजुर कान्छा भाइलाई भनेछ, दाजुलाई बोलाएर लिएर आऊ, यहाँ सेवामा पहिला बस्नु भनेछ। अनि कान्छा भाइ मलाई उठाउनु आएको थियो, ठन्डामा सुतिरहेको थियो कोठामा। ए पारिवारिक सेवामा आपाले बोलाउनुहोस्। मलाई त प्रभुले नपाएको मान्छे रिस उठ्यो, जा तिमीहरू गर, म आउँदिनँ मैले भने, यसरी पठाइदिएँ। अन्त कान्छा भाइलाई पठाएपछि बाबा पनि जबरै थियो। बाबा आयो, आपा आयो कोठामा, ल छोरा पहिले सेवा गर्नुपर्छ, त्यहाँदेखि बादमा काम गर्ने सेवा गर्ने भनेर। त्यहाँदेखि बाबा आएपछि आपा आएपछि मलाई बाध्य भएँ म जानको लागि। सेवा हुँदै थियो, उसले वचन दिँदै थियो त्यो कोठामा, म गएर थचक्कै बसेँ। तर मलाई रिस उठेको थियो एकदमै, किन जबरजस्ती गरेँ भने। अनि उसले वचन दिँदै थियो आपाले, बाइबल खोलेर। म त आफैलाई I could not control myself, मैले आफैलाई कन्ट्रोल गर्नु सकिनँ, रिसलाई थामेर राख्न सकिनँ। यस्तो हात देखाइदिएँ मैले औँलीले वचन दिँदै बेलामा, everything too much is bad, मैले यति भने। प्रत्येक कुरो ज्यादा भयो भने ओभर भयो भने गोबर हुन्छ, यसरी मैले भने। अनि आपाले बाइबल वचन दिन सक्नु भएन, बाइबल बन्द गर्नुभयो, राख्नुभयो, अनि सकेन। उसले मलाई भन्नुभयो, छोरा तैँले अहिले बुझ्दैनस्, पछि बुझ्छस्। त धन्यवाद दिन्छु, मैले पनि ग्रहण त गरेँ। 3वटा ग्रहण छ। सो हिजो बिबिएस भएको थियो उहाँ कृष्णनगरमा 26देखि 30सम्म 49जना नानीले ग्रहण गरे। मैले उनीहरूलाई ग्रहण गर्नु भनेर सोधेँ, 3टा ग्रहण छ, सूर्य ग्रहण, चन्द्रग्रहण, प्रभुलाई ग्रहण, कुन चाहिँ ग्रहण गर्ने? तिनीहरूले भने प्रभुलाई ग्रहण गर्ने। मैले सुसमाचार सुनाएँ, हामी पापी हुन्छ, मैले वचन पढ्न लगाएँ, कतिदेखि पापी हुन्छ हामी, या तिमीहरूलाई सुसमाचार ल तिमीहरू पढ, एउटा पद पढ, कतिदेखि पापी हामी हुन्छ। भजन सङ्ग्रह 51:5 पढ। म अधर्ममा उत्पन्न भएँ र पापमा मेरी आमालाई जन्माइन्। हामी केमा जन्मियौँ? विश्वासी घरमा जन्मेन। म प्रभुको दासको घरमा जन्मे भएन भने एउटा अभिषेक एल्डर थियो, ब्रदर भरत सिंहले मेरो आपा र कुरुङबाटलाई अभिषेक गरेको थियो। तर म त बाइबलमा त के रहेछ, पापमा जन्मेको रहेछ। अनि पाप के के हो? यस्ता पापहरू हुन्छ, हृदयभित्र छ। पढ्यो मर्कुस 7:21, 22, 23।
किनभने भित्रबाट नै, अर्थात् मानिसहरूको हृदयबाट नै खराब विचार, परस्त्रीगमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कन्दछन्।
भित्रबाट नै मान्छेको हृदयबाट नै खराब विचार, परस्त्री गमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कन्दछन्।
यी सबै खराब कुराहरू भित्रबाट नै निस्किन्छन् र मानिसलाई अशुद्ध पार्दछन्।
खराब कुरा भित्रमा निस्कन्दछन् र मान्छेलाई अशुद्ध पार्छ। यो पापहरू हो। यो पापलाई केले क्षमा हुन्छ? प्रभु यीशु कसको लागि आउनुभयो? पहिला तिमोथी 1:15, पहिला तिमोथी 1:15।
यो विश्वासयोग्य र हर प्रकारले ग्रहणयोग्य वचन हो।
यो परमेश्वरको पवित्र वचन विश्वासयोग्य हर प्रकारले
विश्वासयोग्य वचन हो।
ग्रहणयोग्य वचन हो।
ख्रीष्ट येशू पापीहरूलाई मुक्ति दिनलाई
ख्रीष्ट येशू पापीहरूलाई मुक्ति दिनुको लागि
संसारमा आउनुभयो, जसमध्ये मुख्य म नै हुँ।
संसारमा आउनुभयो, जसमध्ये मुख्य म। यीशु किन आएको संसारमा छ? पापीहरूलाई मुक्ति दिनुको लागि। अनि क्रुसमा गएर के गरे? बलिदान हुँदै शिरबाट काँडाको मुकुट लगाउनु भयो। सारा शरीरमा यहुदीको नियमअनुसार 39 39 कोरा शरीरमा हिर्काए, सबै मान्छे दोषीले प्रभु येशूले बाइबलमा भनेको छ, म मेरो करङहरू गर्न सक्छु। करङ सब देखिन्थ्यो। प्रभु येशूको मासु लोछेर लिएर गयो। अनि प्रभु येशूको हातमा काटी ठोकियो, पाउमा काटी ठोकियो, खुन बगायो। त्यो खुनले चाहिँ हाम्रो पाप के गर्छ? धुन्छ। त्यो खुन चाहिँ त्यो पवित्र खुन पढ्यो। पहिला एउटा 1:7 अन्तिम लाइन, 1:7 अन्तिम लाइन कसको रगतले? त्यो मात्रै पढ। पहिला एउटा 1:7 अन्तिम लाइन,
र उहाँको पुत्र येशू ख्रीष्टको रगतले
परमेश्वरको पुत्र येशू ख्रीष्टको रगतले
हामीलाई सब पापबाट शुद्ध पार्दछ।
हामीलाई सब पापहरू शुद्ध पार्दछ। कसको रगतले? प्रभु येशूको रगतले। यो पापलाई चाहिँ मानिलिनुपर्छ हामीले। तब भन्नुपर्छ, हे प्रभु येशू, म पापी छु, म पापी नै छु, तपाईँको रगतले मेरो पाप धोइदियो भन्नुपर्छ। अनि यो पाप चाहिँ पहिला यूहन्ना 1:9 पदमा पनि पढ।
हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने हामीलाई हाम्रा पापहरू क्षमा गर्न
स्वीकार गऱ्यो भने अब पाप क्षमा गर्नु
र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नका निम्ति उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ।
सब अधर्मबाट शुद्ध पार्नको निम्ति म विश्वासयोग्य धर्मी हुनुहुन्छ। हाम्रो पाप केले धुन्छ अरे भन? बप्तिस्मा लिएर धुन्छ, प्रभु भोज खाएर धुन्छ? पाप केले धुन्छ? पश्चाताप गर्नुपर्छ। कसको रगतले? प्रभु येशूको रगतले धुन्छ हाम्रो। त मैले यसरी नै मैले पनि क्रिस्चियन घरमा भएको त दुईपल्ट सूर्यग्रहण चन्द्रग्रहण मैले पनि गरेँ। मेरो जीवनमा काम भएन। मिति पनि लेखेँ, ग्रहण गरेका मिति लेखेँ। धेरैजना यसरी ग्रहण गरेर मिति लेख्छ। अनि त्यो किन लेखेको भन्दाखेरि सोध्यो भने जाने भन्नु जानेर बप्तिस्मा दिँदैन भन्ने त्यो एउटा चलन थियो कालिम्पोङमा। त मैले लेखेँ, बाइबलमा लेखेँ, ग्रहण गरेको मिति लेखेँ। तर ग्रहण गर्ने मिति लेखेको के गर्नु? मेरो जीवनमा काम भएको छैन, मेरो जीवनमा परिवर्तन भएको छैन, मेरो आदत छुटेको छैन, तास जुवा खेल्ने आदत, झगडा गर्ने आदत, चोरी गर्ने आदत छुटेको छैन। ग्रहण त गरेँ, मनमा अशान्ति छ। राति मनमा एउटा प्रश्न आउँथ्यो, है तँ अहिले मर्छस्, तेरो आत्मा मऱ्यो भने कहाँ जान्छ? डर लाग्थ्यो मलाई त्यति बेला, भन्नु सक्दिनँ, स्वर्ग जान्छु भन्न सक्दिनँ थिएँ। यस्तो प्रार्थना देखावटी प्रस्ताव गर्थेँ, हे प्रभु स्वर्ग जान चाहिँ चाहन्थेँ, हे प्रभु दिनभरि मैले पाप गरेँ, मलाई क्षमा गर्नुहोस्, म मरेँ भने मलाई स्वर्ग लानुहोस् भन्थे। मैले प्रार्थना गर्थेँ, डरले स्वर्ग जान चाहन्थेँ। तर बिहान उठे जस्तोको तस्तै, मेरो जीवनमा परिवर्तन भएन, शान्ति पनि आएन, त्यो प्रश्न पनि हल भएन। फेरि प्रत्येक रात यसरी प्रार्थना गर्दै प्रस्ताव गर्दै डरले गर्दा यसरी गर्थेँ प्रत्येक रात। तर मेरो जीवन जस्तोको तस्तै थियो, परिवर्तन थिएन। तर भन्न सक्छु, मलाई प्रभुले जगत उत्पत्तिभन्दा अघि चुनेको रहेछ, यो चाहिँ भन्न सक्छु। चुनेकोलाई प्रभुले बचाउनु रहेछ। मलाई चुनेको दिन चाहिँ कहिले भन्दाखेरि 18 तारिक जनवरी 76 साल 10 बजी रात। त्यति बेला एउटा कालिम्पोङबाट 8 घन्टा लाग्छ हिँडेर, निम्बोङ भन्ने जग्गामा छ।
48 सालमा कालिम्पोङमा शैलेशामा प्रभु काम भयो भने त्यहाँ 48 सालमा प्रभु काम भएको मण्डी खराब भएको त्यो निम्बोङमा त्यहाँ गएँ। कमसेकम कालिम्पोङदेखि 8 घन्टा हिँडेर हिँडेर जानु पर्यो। त्यति बेला जाने र म थिएँ, अनि राजन थियो, अनि मोजेस तिनजना हामी थियो। 8 घन्टा पुग्यो निम्बोङ भन्ने जग्गामा। त्यति बेला मैले गिटार चाहिँ बजाउँथेँ, गिटार बजाउँथेँ, गिटार बजाउने भएर मलाई लिएर गएँ साथीहरूले भने तिमीले गिटार बजाउँछौ जाउँ, र गिटार बजाउन लिएर गएँ। मलाई वचनमा ध्यान हुँदैन थियो। त्यति बेला जनवरी 15, 16, 17, 18 4 दिनको पवित्र सभा थियो। मलाई वचनमा ध्यान त भएन, तर मलाई चुनेको खण्डमा 18 तारिक चाहिँ प्रभु मसँग बोल्नुभयो। कुन पदद्वारा बोल्नुभयो भनेदेखि यूहन्ना 14:27। मेरो शान्ति थिएन, अशान्ति लिएर गएको थिएँ।
शान्ति म तिमीहरूको साथमा छोड्दछु, मेरो शान्ति म तिमीहरूलाई दिन्छु।
सातो छोड्दछु, मेरो शान्ति म तिमीलाई दिन्छु,
संसारले दिने जस्तो चाहिँ
संसार हिँड्ने जस्तो पनि
म तिमीहरूलाई दिन्न।
म तिमीलाई दिन्न।
तिमीहरूको हृदय विचलित नहोस्, न त भयभीत होस्।
तिम्रो हृदय विचलित नहो, न त भयभीत होस्। यो वचन जब सुने त्यो शान्ति पाउने इच्छा भए। मैले आफ्नो पाप देखेँ। प्रभुको दासले वचन दिइरहेको थियो अनि ग्रहण गर्ने इच्छा भयो, पाप मान्ने इच्छा भयो। म अब क्रिस्चियन भएको त पाप प्रार्थना गर्नु सक्छु, त मैले प्रार्थना गर्न चाहेँ, त्यति म प्रार्थना गर्न सकिनँ। हे प्रभु येशू, म पापी छु, त्यो रगतले मेरो पापलाई धोइदियो, प्रार्थना गर्न सकिनँ। मलाई सरम लाग्यो। सरम लाग्यो भने शैतानले यस्तो प्रकारको भावना ल्यायो मेरो जीवनमा, तैँले अहिले प्रार्थना गरिस् भने मान्छे हाँस्छ। शैतानले चाहिँ त्यो भावना मेरो मनमा ल्याइदियो, तर हाँस्ने थिएन। शैतानले ग्रहण नगरोस् भने त्यो चुनेको दिनमा परमेश्वर सहायता गर्नुहुन्छ भनेको छ नि, दोस्रो कोरिन्थी 6 अध्याय 1 पद। उद्धारको दिनमा मैले सहायता गरेँ भनेको छ त्यहाँ।
किनभने उहाँ भन्नुहुन्छ, कृपा दृष्टिको समयमा
कृपा दृष्टिको समय मैले तिमीलाई सुनेको छु
मैले तिम्रो सुनेको छु र मुक्तिको दिनमा मैले तिमीलाई सहायता गरेको छु।
र मुक्तिको दिनमा म तिमीलाई सहायता गरेको छु।
हेर, कृपा दृष्टिको समय अहिले हो।
हेर, कृपा दृष्टिको समय अहिले हो।
हेर, मुक्तिको दिन अहिले हो।
हेर, मुक्तिको दिन अहिले हो। यो वचन प्रभुको वचन छ। तर प्रभुले मलाई सहायता गरे। प्रभुको दासलाई प्रभु बोल्यो र हात उठाउनु लगाऊ, हात उठाउनु लगाऊ। अनि एउटा प्रभु वचन दिने प्रभु दासले भन्नुभयो, जसलाई सरम लाग्यो भने जानेको जस्तै हात उठाऊ, हामी तपाईँको लागि प्रार्थना गर्छ भन्नुभयो। मलाई भनेर जाने भनेर भने जस्तो लाग्यो। मेरो लागि ग्रहण गर्नको लागि सजिलो प्रभुले गराइदियो प्रभुको दासलाई भनेर। फेरि मैले हात उठाउने कोसिस गर्छु, देखाउने कोसिस गर्छु, हात मेरो फेरि हात दबाउँछ। कसले दबाउने? को? शैतान। अरे यति हात पनि उठाउनु देखाउनु म सक्दिनँ प्रभु भन्नु साथ शैतानले हात छोड्यो। त मेरो हात माथि आयो। त मैले मनमनमा प्रार्थना गरेको थिएँ, हे प्रभु येशू, म जन्मको विश्वासी होइन रहेछ, जन्मको इसाई होइन रहेछ, म जन्मेको पापी रहेछ। तपाईँ क्रुसमा भएको रगतले मेरो पापलाई धोइदेऊ। त्यति मात्रै प्रार्थना गरेँ। यो प्रस्तावको प्रार्थना प्रभु येशूको नाममा सुनिदिनुहोस् भन्नुहोस् साथ ठुलो गरम भारी खसेको अनुभव गर्ने। जन्मेको पाप 21 वर्ष म थिएँ, 21 वर्षको पाप, एउटा गरेको पाप, 21 वर्षमा गरेको पाप, एउटा जन्मेको पाप। हामी जन्मेको पापी हुन्छ र कर्मको पापी पनि हुन्छ। त्यो पापको भारी खसेको अनुभव मैले गरेँ। हल्का न हल्का जिउ भयो। के भारी खसेको मैले पछि यसो हेरेँ भने के खस्यो? त्यो त पापको भारी खसेको रहेछ। पापको भारी प्रभुले हटाइदिएको रहेछ। त्यो अनुभव मैले गरेँ। अनि ईश्वरीय शान्ति मेरो हृदयमा आएको अनुभव गरेँ। त्यही रातदेखि म मरेपछि अब स्वर्ग जान्छु भन्ने निश्चयता मेरो भयो। अनि मलाई चिन्ता लागिरहेको थियो, कालिम्पोङदेखि 8 घन्टा हिँड्नुपर्छ, अघि पापको भारी लिएर आएको, फेरि त्यो हिँड्नुपर्छ। तर म फेरि हिँडेर गएँ। खुसीले गर्दा पापको भारी खस्यो खस्नाको मलाई 8 घन्टाको बाटो कालिम्पोङमा 8 घन्टा, कालिम्पोङ पुगे जस्तो, आधी घन्टा पुगे जस्तो लाग्यो, तर 8 घन्टा 8 घन्टै लाग्यो, आधी घन्टा पुगे जस्तो लाग्यो। तब एक दिन म प्रभुलाई पाइसकेको थिएँ। मेरो घरमा म सिनेमा हेर्थेँ। कालिम्पोङ दुईवटा सिनेमाको हल छ, कञ्चन हल र नोभेल्टी हल। एउटा सिनेमा मिस गरिन्थेँ, अशान्तिले गर्दा सिनेमा म जान्थेँ। अनि त्यो घरमा, मेरो घरमा सिनेमाको गीत थियो, गीत पाउँथ्यो, त्यो गीत मैले गीत गाउँथेँ, बजाउँथेँ, म्युजिक बजाउँथेँ। तब जब मेरो आफ्नो कोठामा पसेँ, मलाई घिन लागेर आयो। छ्या, मैले मुखले के भने, छ्या, मेरो फेरि भित्र मान्छे के भनेर बोल्दैछ, आत्माद्वारा प्रभु मसँग बोल्दैछ, यो तेरो होइन। मैले उठाएँ लगेर त्यो गीतलाई त के गरेँ, आगोमा जलाइदिएँ। कसैले मलाई भनेन यो नगर, गीत गाउनु हुँदैन, यसलाई जलाइदियो भनेर। तर मलाई परमेश्वरको आत्माले सिकाउँछ, परमेश्वर कसरी बोल्दैछ। एउटा परमेश्वर वचन बाइबलद्वारा बोल्छ, एउटा परमेश्वर हमेसा पछिबाट आवाज दिन्छ। तर प्रभुलाई पाएको छ भने मात्रै प्रभु बोल्छ, पछिबाट आवाज आउँछ। त अब यसरी सङ्गति गर्दै गइरहेको थिएँ कालिम्पोङमा। अनि एक दिन प्रभु यसरी बोल्ने रहेछ। म बरन्डामा बसिरहेको थिएँ, बमबस्ती, कालिम्पोङको बमबस्ती भन्ने जग्गा मेरो गाउँमा, त्यहाँ चाहिँ मेरो जीवन हुर्केको, जन्मिँदा चाहिँ म एल्सडाको त्यो ठुलो दुई तले घरको अगाडि एउटा काठको घर थियो, त्यो काठको घरमा म जन्मेको। अनि एक दिन बमबस्तीमा म सरिसकेको थियो। बमबस्तीमा चाहिँ एउटा घरमा बरन्डा बसिरहेको बेलामा प्रभु आत्माद्वारा मसँग बोल्नुभयो, ए मन्दिरमा एनाउन्स भइरहेको, सूचना भइरहेको थियो, जसले प्रभुलाई पाएको छ हामीलाई अफिसमा भेट्नु आउनु। अनि यति तारिकमा यति दिनमा बप्तिस्मा छ। म ढिलो गरिरहेको थिएँ। अनि त्यति बेला म बरन्डा बसिरहेको बेलामा प्रभु बोल्नुभयो मसँग, ए तैँले बप्तिस्मा लिँदैनस्? त मैले भने त्यति बेला, प्रभु तपाईँले भन्नुभयो भने लिन्छु, मान्छेले भन्यो भने लिँदिनँ। त्यहाँदेखि म कोठामा गएँ। कोठामा गएपछि कुना टेकेँ, प्रार्थना गरेँ। फेरि प्रभु वचन, त्यो वचन के थियो भनेर प्रार्थना वचन दियो प्रभुले मलाई। यशैया 48 9, 10, 11 पद पढ्नुहोस्। यशैया 48 अध्याय 9, 10, 11 पद।
तिमीलाई नाश नगरौँ भनेर म मेरो नामको खातिर आफ्नो रिस थामिराख्नेछु र आफ्नो प्रशंसाका निम्ति तिम्रो विषयमा आफूलाई रोकिराख्नेछु। हेर, मैले तिमीलाई खारेको छु, तर चाँदीलाई जस्तो होइन, मैले तिमीलाई कष्टको भट्टीमा चुनेको छु।
खारेको छु, चाँदी जस्तो होइन, कष्टको भट्टीमा। यो वचन पढेँ। यो वचन पढेपछि मेरो पापको क्षमा भएको रहेछ भनेको मैले महसुस गरेँ। तब म भोलिपल्ट गएँ एल्सडाईमा, त्यो त फुडङ बर अफिसमा थियो, फुडङ एट्टी फुडङ होइन, प्रभुमा गएँ। त मैले भने, बडा मन बप्तिस्मा लिनु पर्यो। अच्छा तिमी जवान छौ, ठिकै छ, कहिले प्रभुलाई पाएँ भनेर सोध्यो। मैले 18 तारिक जनवरी 1976 साल 10 बजीतिर मैले प्रभुलाई पाएँ। बप्तिस्मा लिनु कसले भन्यो? अस्ति म सङ्गति आएको थिइनँ। प्रभु मसँग यो वचनद्वारा बोल्नुभयो। यसै 48 9, 10, 11 पदबाट बोल्नुभयो। प्रभुले भाइले बडाले यसो हेऱ्यो, ठिक छ। म चाहिँ त्यति बेला समय म स्टुडेन्ट लाइफमा थिएँ, पियुसी पढ्दै थिएँ, पियुसी प्री युनिभर्सिटी कलेज। साथीहरू सबै साथीहरू के छ त्यति बेला फेसन के थियो, हिप्पी फेसन, केस पाल्ने फेसन, केस लामो लामो केस पाल्ने, गोगो फेसन, गोगो यस्तो प्यान्ट कति मरेको भन्दा 28-30 मरेको प्यान्ट लगाउँथ्यो। मेन रोड, कालिम्पोङको मेन रोडमा धुलो बढाउँदै हिँड्थे, गोगो गोगो फेसन थियो। त मलाई बडाले भन्नुभयो, केस हेरेको तिम्रो केस काट, तब बप्तिस्मा दिन्छु भन्नुभयो। र बप्तिस्मा कस्तो एउटा पवित्र वाक्य रहेछ, केस काट भन्नुभयो। मैले किन भनेको छु केस काट चाहिँ भने चाहिँ लाग्यो मलाई, तर त्यति त भनिनँ। त्यहाँदेखि मैले अलिअलि छरे छरे काटेँ, छरे छरे काटेर अब हाँस्नु दिएँ, सबै साथी केस पालेको साथी छ है, अलिअलि मात्रै काटेँ, काटेर देखाउनु, त्यहाँदेखि गएर देखाएँ, भएन यो कटाइ भएन, कान खोलेर काट्नु। बडाले भन्नुभयो आज सजिलो छ, कान खोलेर काट्नु भन्नुभयो। मलाई झोँक चल्यो, त्यो झोँक त्यो रिसलाई व्यक्त गरिनँ। यस्तो विचार लिएर निस्केँ म, यत्तिकै राख्छु, देऊ भने देऊ, दिएन भने दिएन। त्यहाँ उठेँ म, उठेर बजारमा गएँ। बजार गएपछि मैले प्रभुलाई पक्का पाएको थिएँ। फेरि प्रभु मसँग बोल्नुभयो, हिँड्दा हिँड्दै गर्दा प्रभु बोल्नुभयो, ए तैँले मैले मेरोलाई त्यति बलिदान गर्न सक्दैनस्, त्यति के बलिदान गर्न सक्दैनस्, तँलाई नरकदेखि बचाउनको लागि मैले शिर बलिदान गरिदिएँ, हात पाउँ बलिदान, सारो सारो शरीर बलिदान गरिदिएँ मैले। म विवश भएँ, प्रभुले बलिदान कुरा बताउन विवश भएँ। त्यहाँदेखि मैले हजारमा दुईपल्ट पैसा कमाएको, मेरो केस काटेको दुईपल्ट पैसा त्यही हजाम दोकानमा गएँ। त्यो हजाम दोकानले काट्यो, मेरो पुरा केस पुरा खोलेर काट्यो, मैले काटिदियो र गएर देखाएँ। मैले देखाएँ भनेपछि पास भएँ। मेरो 14जनाको नाममा मेरो नाम पनि आयो, बप्तिस्माको लागि नाम आयो।